मलाई बिहे गर्नु मन लाग्यो, म गएँ त, अब के गरौँ भन त।
अनि तपाईँको उमेर हो त यो बिहे गर्ने?
उमेरले छेक्छ बिहे गर्नु?
कन्ने केटा हो?
कन्ने केटा।
ए, जे भए पनि बुझ्ने रहेछ, कन्ने केटाले तिनजना नानीको आमालाई स्वीकार्नु भनेको अहिलेको जमानामा त उदाहरणीय काम हो नि।
एकदम उदाहरणीय काम हो।
ए, अनि थाहा छ उहाँलाई तपाईँ तिनजना नानीको आमा भनेर?
सबै थाहा छ, हामी बोलेको 7 वर्ष भएर त मैले बिहे गरेको।
आमामा, 7 वर्ष?
हजुर।
लौ, अनि त्यत्रो समय कसरी ह्यान्डल गर्नुभयो, यता पनि उता पनि?
पनि उता पनि, ऊ पनि पहिले विदेशै हुनुहुन्थ्यो।
हजुर।
अनि म नेपाल आइन्जेल उसँग कुरा गरिनँ, अनि त्यसपछिबाट फेरि विदेश गएपछि कन्ट्याक्टमा बोल्यौँ, अनि बिहे गरेको।
नेपाल आइन्जेल बुढासँग हुँदा चाहिँ बुढीसँग ट्यापक्क हुने तपाईँ।
अब कसो गरौँ त, बुढासँग हुँदाखेरि बुढासँग ट्यापक्क नभएर अर्को बुढा खोजौँ त फेरि।
त्यो केटासँग के थियो र मसँग के थिएन, लु भन। हँ?
सबै कुरा छ।
के चाहिँ थिएन त मसँग चाहिँ? किन गइस् त? त्यो केटासँग भएको चिज मसँग थिएन कि के भएर गइस् त?
सबै कुरा, सबै कुरा उस्तै हो। के थियो, के थिएनको कुरै
अनि के भएर चाहिँ छोडेर गएको त मलाई?
मेरो लेखान्तमा त्यति नै रहेछ त, मैले के गर्नु त?
कसरी लेखान्तमा त्यो त चाहिँ पोइ खोज्दै हिँड्ने, के थाहा भन्ने?